Hello guys, welcome back to my another vlog. फेरि आज म नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ मेरो धेरै दिनपछिको भ्लग हो यो। धेरै दिनपछि भ्लग बनाउँदैछु। अहिले चाहिँ म यहाँ खाजा खान आँटेको। मेरो भ्लग चाहिँ स्पेसल भ्लग रहनेछ, चटपटेको भ्लग। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न भन्ने चाहिँ नभुल्नुहोला। यो चाहिँ हाम्रो गाउँ, यस्तो छ हाम्रो गाउँ, नेचुरल ब्युटी, चारैतिर हरियाली। अहिले निकै बस्तीहरू बढेको छ, घरहरू बढेको छ। आज चाहिँ यता हाम्रोतिर धेरै गर्मी बढेको छ।
हाम्रो देशमा अहिले गर्मी उत्कर्षमा छ, यति तातो छ मौसम।
गर्मी बढेको कारणले आज चटपटे खानु मन लाग्यो, अमिलो खानु मन लाग्यो, अमिलो पिरो र चटपटे बनाउन आँटेको। यहाँ चाहिँ आलु उसिनेर ठिक पारिरहेको छु। यो चना, यहाँ टमाटर, खोर्सानी, कागती, यहाँ प्याज ठिक पारिसकेको छु। यता चाउचाउ, भुजिया, तेल, भुजा, यहाँ मसलाहरू यहाँ छ। अब टक्कै भुजा सुजा हाल्ने अनि मल्ने। म चाहिँ यहाँ रेडी भइसक्यो। अब यहाँ काट्दैछु टक्क प्याज स्याज खोर्सानीहरू। मम्मीले नै हेल्प गर्नुहुँदैछ मलाई। गाइज आज चाहिँ धेरै गर्मी छ, मोरङमा धेरै गर्मी बढेको छ आज। त्यहाँतिर कस्तो छ हजुरहरूकोतिर वेदर कस्तो छ कमेन्ट गर्नु होला। खै देखाउनु त। यहाँ रेडी भयो, यहाँ टाँस्यो। यो चाहिँ म अजिना हाल्दैछु। अजिना हालेको, अजिना जसरी भिजाएर हाल्दाखेरि यो दाना हुँदैन क्या, पग्लिन्छ। अनि पग्लिसकेपछि यसरी यो दाना कडाङ कडाङ टोकिँदैन, नभए त दानै भेटिन्छ भरे खाँदाखेरि। गाइस मैले चाहिँ मरमसला सबै हालिसकेँ, यो चटपटेको सामानहरू सबै हालिसकेँ। म गाइस मैले त्यो चटपटेको सामानहरू आलु, काँक्रा, साक्रा, मटर, चना यताउति हालेर दाना सबै हालिसकेँ। अब मसला हालेको छु, नुन हालेँ, अनि यो जिरा धनियाँको हालेँ, अनि मैले खोर्सानी पनि हालिसकेँ, अजिना पनि हालिसकेँ। अब पालो भनेको कागती पट्ट अमिलो पिरो दानै धेरै हुन्छ क्या। हेर्दा चाहिँ पुरा रसिलो देखिन्छ, त्यस्तो खालको हुँदैन यो। चटपटे खाऊ, चटपटे खाऊ, गर्मी भगाऊ, गर्मी काट्नको लागि चटपटे खानुपर्छ क्या। अब तेल हाल्नु पर्छ। यो चाहिँ चाउचाउको मसला, chilli powder, this is chilli powder of Korean chow chow chilli powder. यो चाहिँ 4-5 जनाको लागि हो। फाइनली गाइस मैले चाहिँ चटपटे बनाइसकेँ। अब रेडी भइसक्यो, अब खाना आँटेको। चटपटे रेडी भइसक्यो।
नाम
फाइनल्ली चटपटे चाहिँ म खाना आँटिरहेको छु होइन। यस्तो दामी बनिरहेछ चटपटे। मम्मी चटपटे खानु रहेछ, मम्मीलाई पनि साह्रो मनपर्छ चटपटे। मम्मी कस्तो छ चटपटे आजको? स्पेसल छ नि? हो, मैले बनाएको नमिठो हुने कुरै भएन। फाइनल्ली बुनु नै आइपुग्यो। फाइनल्ली हामी चाहिँ 5 जना भेला भइसक्यौँ। उहाँ दिदी हुनुहुन्छ, उहाँ माइजू, उहाँ बुनु, पर मम्मी। कस्तो भयो चटपटे आज? दामी स्पेसल। आजको भ्लग पनि दामी भयो।
ट्यापमा।
किन मलाई खुर्सानी हालेको?
हाल्दैन। अनि अब कता?
साङ्जीमा हेलो भन,
हेलो।
हेलो गाइज भन न।
नानीले पो हाई भन्दै थियो, भन्दैन भन्दै थियो।
भन।
हेलो हाई भन्नु त लगाउनु नि।
यी फोहोर लागेको यहाँ फेरि मोबाइल भन्नु न त, देखाउनु अरे हाम्रो टिम।
हात भरि आएर हेर्छ। हात भरि चौधेस।
आजको भिडियो यति नै। हजुरहरूले भिडियो लास्टसम्म हेर्नुभएको thank you so much सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र फेरि हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। Thank you so much. जय नेपाल।